कस्तो ठुलो पानी पऱ्यो है आज चाहिँ। यसको पनि यस्तो बिजोग भइरहेछ है। मा चाहिँ पानी परेर खोला बगिरहेछ अझै। भर्खरै पानी पर्नु थालिरहेछ, अझ के भइरहेछ हाम्रो एक्कासी। यस्तो ठुलो पानी परिरहेछ है। रात पनि परिसक्यो।
ब्याग भिजिसक्यो पछाडि। माल भिज्छ।
हाम्रो सामान भिज्यो भने त गाह्रो हुन्छ त यार, कत्रो पानी परेको। आमामामा। किनभने यो कस्तो भने चाहिँ नि, अघि दिनमा चाहिँ यस्तो घाम चर्को लागिरहेको थियो, अहिले लास्टै ठुलो पानी पर्दैछ, एक्कासी धुम्म भइरहेछ, खै के भएको कुन्नि। ओइ, भिजेर मर्लास ख्याल ख्यालमा।
तल कुद न छिटो त तिमी हो। तल त उयो क्यान्टिनमा बस न गएर।
कत्रो ठुलो पानी परेको हो।
अचानक गुरुगुरु आइदियो त अनि घर जाने ठाउँमा है।
त्यही त।
लास्ट कस्टमर कस्तो खतम फेरि।
यस्तो ठुलो पानी परिरहेछ, यसरी सेभ गरेर हिँड्नु परिरहेछ।
भिजे पनि सकेको छ।
यहाँदेखि लड्यो भने मरिन्छ। भिजिरहेछ।
झोला सबै भिजिसक्यो।
हो, एकछिन ल अगाडि बगौँ। के साह्रो बिजोग भइरहेछ यार, लास्टै बिजोग। यस्तो गोदाइ खाइरहेछ। बाफ्रे। ब्याग भिज्यो नि अहिले। जोगाउनु पर्छ नि त्यो। जोगा पनि। भिजेन। लास्टै ठुलो पानी पऱ्यो है आज चाहिँ। सक्नुहुन्छ, हाम्रो ताप्लेजुङमा यत्रो ठुलो पानी परिरहेछ, बाटो थुनेर हो। घर जाने क्रममा चाहिँ लास्टै गाह्रो भयो। देख्न सक्नुहुन्छ, लास्टै भिजिरहेको छ। ए माइला, कस्तो भइरहेछ हौ? महिलालाई अलिकति गाह्रो भइरहेछ। यसको पनि यस्तो बिजोग भइरहेछ है। पछि के बिजोग भइरहेछ आजको दिनमा। लास्टै ठुलो पानी परेर भल पनि ठुलो नै आइरहेछ, देख्न सक्नुहुन्छ भल यतातिर। आमै, के हो, छाँगा हेर्नु कहीँ जानु पर्दैन क्या, यतातिर आउँदा हुन्छ। सलल बगिरहेछ पानी। डाँडातिर 1 घन्टा जस्तो बसियो, अनि बल्ल बल्ल हल्का पानी रहला जस्तो भयो, तर फेरि पर्न थाल्यो, त्यही भएर हामी आएको। मा चाहिँ पानी परेर खोला बगिरहेछ अझै। के गर्ने, गाह्रो छ है। बाफ्रे।